500 र 500, कट्छ कट्छ कट्छ। गाडी आइसक्यो, गाडी आइसक्यो। कट्छ 500 500, उसको आगे आएको रोक्नु न। कट्छ 500 500 500। कट्छ 500 500 500, कालीमा टेकु टेकु माइदिगा थापा तिर्पिसो कट्छ कट्छ।
छिटो आउन, पछाडि गाडी आइसक्यो त कहाँ हेरेर बस्यो?
कट्छ 500 500, कालीमा टेकु माइदिगा थापा तिर्पिसो। बर्मल छ बर्मल।
50,000 लोकबाटै पाउँदैछ।
रोकिहाल्छ।
किन्नुपर्छ भने
जडीबुटी जान्छ नि यो गाडी? जान्छ जान्छ। ल कौशल छ भने भात दिइरहनुहोस् है।
भोट जाने।
आउनु आउनु आउनु।
कौशल एक स्टेपमा भाडा लिनुपर्छ फुल।
थाहा छैन? कहाँ?
मलाई त एकदम इच्छा लागेर उहाँलाई नै सिकाउनु भएको, बुढाले नै सिकाउनु भएको।
ए ए
त्यही भएर इच्छा लागेर भनौँ न मन लागेर गाडी सिकाइसिक्यो। गाडी लाइनमा हिँड्दै हिँड्दै बुढी पनि भयो।
ए ए
अब हिँड्दै हिँड्दै अब यो बानी भएछ कि यो गाडी लाइनमा हिँड्दै हिँड्दै बानी भएछ। अब अर्को काम गऱ्यो भने त के न के गर्थ्यो कि, अब गाडी लाइन हिँड्दा हिँड्दै अब त्यत्तिकै त्यति त्यति दिनै गयो।
सँगै चाहिँ 5-6 वर्ष हो। पहिला अब ऊ टेम्पो चलाउँथ्यो, अब अहिले यो गाडी लिएर चाहिँ हामी सँगै भएको अहिले चाहिँ।
ए, पहिला चाहिँ हजुरहरू अलग अलग चलाउनुहुन्थ्यो कि के हो?
हजुर, अलग अलगै चलाउँथ्यो। उसले अब टेम्पो चलाउँथ्यो, अहिले म चाहिँ अलग्गै गाडी चलाइरहेको थिएँ।
ए ए
अनि यो टेम्पोको बदलामा आएको गाडीमा चाहिँ अनि अब जस्तो अब यो लिएर चाहिँ हामी सँगै भयो अहिले। सहचालक राखेर चाहिँ अलिक नहुने भयो भन्ने हिसाबले चाहिँ अब ऊ पनि गाडी लाइनकै मान्छे, म पनि अब मिलेरै गरौँ भन्ने हिसाबमा चाहिँ यसमा आइपुग्यो हामी।
ए
कट्छ 500 500, नयाँ 500 कट्छ थापा तिर्पिसो कट्छ कट्छ कट्छ। उयो कालीमा टेकु माइदिगा थापा
आउनु भए चाहिँ आज
आउनु भने आफ्नो खुसी भयो। अब काम गर्छु आज भ्याएन भनेर राख्न पनि भयो। एक्टिभ गर्छु म भन्नु नि खर्च हुने, आफूलाई खर्च भनौँ न खर्च पुग्ने भयो काम एक्टिभ गरे पनि।
गाडीलाई
बच्चा मैले त यत्रो सानो बच्चा छोडेर टेम्पो चलाएको पहिला 5 वर्ष टेम्पो चलायो।
अँ
यसो सहुलियत पायो भने निकै नै
त्योदेखि अनि यो यसमा चाहिँ गाडी किनेपछि मेरो कारको र टेम्पोको मात्रै लाइसेन्स छ, यसको मिनी पर्यो, यो पनि चलाउन जान्छ सक्छ होइन त, तर यसको लाइसेन्स नभएर समितिले दिँदैन।
अँ अँ
त्यही भएर अनि बुढा ड्राइभर म खलासी।
नियमन छैन।
कट्छ छ भने भात दिइरहनुहोस् है, दिइरहनुहोस्। खै कट्छ आयो आयो आयो, सजिलो हुन्छ, छिटो दिनुहोस्।
भाडा गाडीमा पानी बस्यो अनि भाडा गाडी चलाउने भनेर भाडा गाडी लियो अनि लाइसेन्स छैन, अब के गर्नु, खलासी हिँड्नु पऱ्यो।
कट्छ छैन?
कहिलेकाहीँ चाहिँ अब काम गर्दै जाँदा मान्छे पाइएन, प्यासेन्जर पाइएन भने अब यसो भन भन हुन्छ। त्यो हो कहिलेकाहीँ।
कहिले मैले छिटछिटो गरेँ भने कराउनु हुन्छ, अब म त चुप लागेर हिँड्नु पऱ्यो नि, आफ्नो गल्ती छ।
अँ
कहिले चाहिँ छिटछिटै गर्छु, कहिले त भ्याउँदै भ्याउँदैन, कहिले त पैसा माग्दा माग्दै पेसेन्जरले दिँदै दिँदैन, झर्ने बेला 500 दिन्छ, कहिले 100को नोट दिन्छ, त्यो सार्दा सार्दै ढिलो हुन्छ, अर्को गाडी आइसक्यो भने चाहिँ कराउनु हुन्छ।
त्यही अब दुईजनाको त्यो आम्दानी जोड्दाखेरि अब त्यही अब खर्च अब उही 30-40 हजार बच्छ भनौँ महिनाको।
महिना
अब खर्च कटाएर त्यति बच्छ अहिलेको हालमा चाहिँ।
अहिले यो पेट्रोलको भाउ बढिसकेपछि चाहिँ,
भाउ बढिसकेपछि अहिलेको हालमा चाहिँ त्यति बच्छ।
नत्र पहिला अझै राम्रो थियो
पहिला त अलि राम्रै थियो। अब पहिला त हजुरको नबढ्दाखेरि अब हामीले घरमा 1 लाखसम्म लान्थ्यो कि, अब अहिले त्यसको आधी मात्रै हुन्छ क्या।
तेलको भाउ नबढ्दा। ए ए
कोही एकदम इमान्दारी पाउँछ यस्तो, कहिले त कोही त है पैसा आज मैले बिर्सेछ, भोलि के अरे पैसा बिर्सेछ दिदी भनेर जान्छ, भोलि फेरि मोबाइल लिन्छ, मोबाइलबाट ट्रान्सफर गर्छ। कोही राम्रो त्यस्तो। आज त मैले पैसा बोके भयो, मेरो पैसा छैन भने ओर्लेर हिँड्छ। कोही त्यस्तो हुन्छ, कोही त्यस्तो हुन्छ। त्यस्तो मल्दब नगर्ने कि, 5-10 रुपियाँको मल्दब नगर्ने। अब कोही 5 रुपियाँको लागि किचकिच गर्छ, कोहीले वास्तै गर्दैन, छोडिदिन्छ। अब छोड्नेले चाहिँ अब के अरे किचिच गर्नेले फिर्ता दिन्छु, किचिच नगर्नेले अब चुप लगाएर जान्छ। कोही पेसेन्जर भनेको भनौँ 3 भागमा एक भाग चाहिँ राम्रो भेट्छ।
कुनै बेला हजुरको अब गाडी अब प्यासेन्जर चढाइरहेको छ कि अब बाइकवालाहरू आएर चाहिँ अब कराइरहने, तेरो गाडी रोक्ने ठाउँ यो हो र भन्ने कराउने, त्यस्तो समस्याहरू अब यहाँ आइरहन्छ कहिलेकाहीँ। अब अनि त्यस्तो अब त्यो भाइहरूले चाहिँ अब आफै सानो भएर अब केही छैन जस्तो लाग्यो, अब सहेर हिँडिन्थ्यो। अब उनीहरूसँग झगडा गर्ने कुरा हुँदैन थियो, अब आइन्थ्यो थर्काइन्थ्यो, अब तेरो गाडी रोक्ने ठाउँ यो हो के हो भन्थ्यो होइन। समस्या अब खासै त्यही हो, अब सानोतिनो भइरहन्छ त्यो चाहिँ होइन, त्यसमा खास हामी मतलब पनि गर्दैन।
बढेसो बाँडेसो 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 कालीमाटी टेकु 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 थापाथली 300। बढेसो बाँडेसो बाँडेसो कालीमाटी टेकु माइली घाट थापाथली कहाँ जाने कडिसो।
कति महिलाहरूले चाहिँ काम गर्न लजाउनुहुन्छ होइन, मागेर हिँड्ने जस्तो पनि काम गर्नुहुन्छ नि, तर उहाँ देख्दा चाहिँ धेरै खुसी लाग्छ कि उहाँ पहिलेदेखि नै मलाई उहाँलाई धेरै ओहो उहाँले धेरै हिम्मत आँट गर्नुभयो भने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
विवाद हुँदैन उहाँसित। 5 रुपियाँ छोड्नु पर्यो भने ल तपाईँलाई 5 रुपियाँ लिन मन लाग्यो भने लिनुहोस् न त हाँसेर भन्नुहुन्छ होइन। तर अन्य पुरुष राख्यो भने ए 5 रुपियाँ दिनुहोस्, मैले कति देखेको छु, बुढो मान्छेलाई पनि त्यो भनेको छ, भर्खरकोलाई पनि भनेको छ, बिरामीलाई पनि भनेको छ।
अरू गाडी हेरिकन यो गाडीमा चाहिँ व्यवहारदेखि अब चालक सहचालक दुवैजनाको चाहिँ एकदम राम्रो व्यवहार छ क्या। अरूले जस्तो त्यो अब कुनै बेला अब भाडामा समस्या पऱ्यो भने पनि त्यस्तो जबरजस्ती गर्ने, त्यो अपशब्द बोल्ने उहाँहरूबाट हुँदैन। एकदम व्यवहार चाहिँ एकदम राम्रो छ।
उहाँलाई म पहिल्यैदेखि चिन्छु होइन, उहाँको एकदमै राम्रो हो। म पसल मेरो पार्लर हुँदाखेरिदेखि चिनेको मान्छे हो मैले उहाँलाई। अनि उहाँले केटाहरूभन्दा त हामीलाई त त्यतिकै लेडिज त सजिलो भइहाल्यो, उहाँको त्यस्तो पनि छैन क्या। फेरि कति त्यो रुड व्यवहार हुन्छ नि मान्छेको खलासी भइसकेपछि, त्यो व्यवहार पनि छैन क्या, एकदमै राम्रो छ उहाँकै। हामी त धेरै वर्ष भइसक्यो यही गाडी चढ्दै हिँडेको, त्यही भएर एकदमै राम्रो छ उहाँको।
ट्याक्सी चालकहरूले के यो बाहिरबाट आउनेहरूलाई जसले ठाउँ जानेको छैन उनीहरूलाई घुमाउने गर्छ। यदि महिलाहरूले यो काम गर्यो भने हामी एकदम 100% सही ठाउँमा लगेको र समस्या नपरेको भेटिया छ। 3जना ट्याक्सी चालक भेटेँ मैले होइन, तर उहाँहरूले जति राम्रो काम गर्नुभएको छ अरू भएका जति सबैले त्यति राम्रो काम गरेका छैनन्।
प्राय महिला देखिँदैन। यो सहचालक भएर हिँड्नु एउटा हिम्मतकै कुरा हो, जो पाए त्यही हिँड्दैन। जस उहाँले गर्दाखेरि अरू पनि धेरै महिला दिदीबहिनीहरूमा चाहिँ यो काम गर्दा चाहिँ हुने रहेछ, कुनै काम यो काम चाहिँ सानो ठुलो हुँदैन रहेछ भन्ने चाहिँ सबैमा प्रेरणा जागेको छ जस्तो मलाई लाग्छ।
उहाँ देखेर चाहिँ महिला भएपछि चाहिँ यस्तो हुनुपर्छ, यस्तो महिला भएपछि चाहिँ हामीले काहीँ गएर पनि दुःख पाउँदैन जस्तो लाग्थ्यो हामीलाई।
उहाँलाई मैले एउटा व्यक्तिगत सल्लाह दिँदा तपाईँ ट्याक्सीमा प्रमोट हुनुहोस् भन्ने म सल्लाह दिन्छु, किनभने दिउँसोमा यदि ट्याक्सी चलाउनु भयो भने दुइटैको आम्दानी फरक फरक हुन्छ अनि ट्याक्सी उहाँले चलाउँदाखेरि हामी जस्ताले सहुलियत पाउँछौँ।
यो गाडीमा चाहिँ अहिले यसरी गरे।
प्रायः जो कसैको श्रीमान् श्रीमती यसरी हिँड्नुहुन्न, तर उहाँहरूमा एउटा उहाँहरू व्यक्तिगत तर्फबाट पनि उहाँहरूमा त्यति धेरै प्रेम छ कि काम गर्दा सुद्धा सँगै काम गर्नुहुन्छ।
अब लेडिज मान्छेले यसरी दुःख गरिरहेछन् भनेर चाहिँ उसलाई चाहिँ म के सोच्छु भने मेहनती छ मान्छे भनेर म उसलाई चाहिँ गाली गर्दिनँ क्या कहिले पनि। कस्तो भने बरु उसले मलाई एक शब्द चाहिँ होइन कुनै बेलामा होइन उसले भन्यो भने म सुहाउँछु कि बरु, किनभनेदेखि त्यो ठाउँमा म भए मलाई कति गाह्रो हुन्थ्यो जस्तो लाग्थ्यो होइन। राम्रो गरेछ गुड भने अब मान्छेहरूले भन्ने मान्छे पनि भेटेको छन्। कुनै नराम्रो मान्छेले चाहिँ उसलाई केसम्म विरोधी गरेछ भने आइमाई भएर नि खलासी काम गरेर बसेको छ भन्ने कुरा नि गरिरहेछ नि। त्यस्तो विरोध पनि गरे मैले सुने पनि छु होइन, देखेँ पनि छु, तर यही रुटमा त्यसो पनि भनेको छ कि अब आइमाई भएर नि हेर ढोकामा झुन्डेर हिँडेको कस्तो लाज पनि नलाग्ने कुरा पनि गरेको थिएँ क्या। यो पनि यहीँको प्यासेन्जरले क्या, योभन्दा 1-1.5 वर्ष अगाडि कुरा हो यो चाहिँ। अनि त्यो ठाउँमा चाहिँ अनि मैले उसलाई के भने त्यो प्यासेन्जरलाई, अब लेडिज मान्छेले चाहिँ के यसरी काम गरेर खानै नहुने र भनेर चाहिँ उसलाई चाहिँ मैले भन्दाखेरि अनि अरू अरू प्यासेन्जरहरूले पनि उसलाई चाहिँ गाली नै गरे क्या, त्यो भन्नेलाई चाहिँ क्या, तिमी अलिकति बुझ्ने मान्छे होइन रहेछ यता भनेर चाहिँ उसलाई गाली साली पनि गऱ्यो। अनि उसको विषयमा त्यस्तो कुरो गर्दा चाहिँ म त्यो प्यासेन्जरलाई त्यस्तो भनेको थिएँ क्या मैले एकचोटि चाहिँ।
ल आयो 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 ल जानु जानु हुन्छ दिदी। तपाईँ भयो तपाईँ कहाँ जाने? आकाश पुल त उता हो। यता यता।
राम्रो गरिरहेछ, दुईजना एकदम मिलेर गर्छन् भनेर चाहिँ सबैले गाउँमा, गाउँ जाँदाखेरि उसले गाडी लिएर जान्छ, उसले उसैले चलाउँछ कि गाउँतिर पनि। अनि कुनै कुनैले चाहिँ अब उसलाई मन नपर्नेले चाहिँ ए मान्छे के गाडी लिएर हिँड्न भनेर चाहिँ अनि अलिक खिल्लो बनाउँथ्यो, अब अलिक त्यस्तो त्यस्तो गर्थ्यो।
अहिलेसम्म मलाई त नराम्रो शब्द कसैले भनेको छैन। मैले कानले सुनेर चाहिँ गाउँघरमा माइतमा होस् कि अब घरमा होस् है, तर नराम्रो कुरा अहिलेसम्म गरेको छैन।
बच्चाहरूले त अब मम्मी र बाबा यस्तो व्यवसाय हो भन्छन्, अनि हजुरको अनि उनीहरूले खासै चाहिँ मतलब गर्दैन कि।
उनीहरूलाई मतलबै छैन नि,
अब उनीहरूले चाहिँ हामीले चाहिँ एउटा गुनासो चाहिँ के पाउँछ भने हामी दिनभरि गाडी चलाएर आएको हुन्छ, तिमीहरू अब हामीले भनेको मानेन भने भोलि के गर्ने भनेर चाहिँ एउटा हाम्रो गुनासो नै हुन्छ उनीहरूलाई।
मतलब गर्दैन।
अनि उनीहरूले चाहिँ के भन्छ भने के तपाईँहरूलाई हामीले गर्नु गर्नु भने हो र पनि भन्छ कि बच्चाहरूले।
ए
अब यसैको भरमा छ अहिलेसम्म हजुरको, अब घर भाडादेखि लिएर खाने ओताउति गर्ने सबै यसैको भर हो हजुरको।